नेपाली अक्षरको पहिचान। यसको मतलब श्वासको एक झोकामा उच्चारण हुने वर्ण वा वर्ण समूहलाई अक्षर भनिन्छ। अक्षर लेखाइसँग सम्बन्धित नभई बोलाइसँग सम्बन्धित हुन्छ। अक्षर हुनका लागि स्वर वर्णको आवश्यकता पर्दछ। स्वर वर्ण आफैमा अक्षर हुन्छ, तर व्यञ्जन वर्ण अक्षर हुनका लागि स्वर वर्ण जोडिनु पर्दछ। नेपाली भाषाको अक्षर संरचनालाई 8 किसिमबाट देखाउन सकिन्छ, जस्तै कि क नम्बरमा स्वर अ, आ, इ, उ आदि। ख स्वर व्यञ्जन एक, ओठ, राम आदि। ग व्यञ्जन स्वर खा, जा, त आदि। व्यञ्जन व्यञ्जन स्वर क्या, छ्या, ज्या आदि। ङ व्यञ्जन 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 स्वर स्त्री, स्त्रु आदि। व्यञ्जन स्वर व्यञ्जन फल, कल, फुल। व्यञ्जन व्यञ्जन स्वर व्यञ्जन फ्याल, ख्याल, स्याल आदि। ज व्यञ्जन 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 स्वर व्यञ्जन क्रयाङ, फ्ल्यात आदि। उल्लेखित अक्षरमा संरचनाका आधारमा नेपाली भाषाका शब्दहरूको अक्षर संरचना र सङ्ख्या देखाइन्छ। अक्षर संरचना देखाई सङ्ख्या निर्धारित गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। क अक्षर उच्चारण प्रक्रियासँग सम्बन्धित भएकाले नेपाली भाषाको उचाइ 6 स्वर 29 व्यञ्जन वर्णसँग सम्बन्धित रही अक्षर पहिचान गर्ने, जस्तै कलम क लम दुई अक्षर। दुई अक्षरबीच थोप्लो दिएर अक्षरलाई छुट्याउने, जस्तै काफल काफल दुई अक्षर। ग अनुकरणात्मक शब्दहरूको अक्षर निर्धारण उच्चारणको आधारमा गर्ने, जस्तै कलकल कलकल दुई अक्षर। घ अक्षर संरचना देखाउँदा व्यञ्जन वर्णलाई हलन्त गर्ने, जस्तै किताब किताब। शब्दमध्य र शब्दान्तमा द्वितीय उच्चारण हुने वर्णहरूको संरचना सोही अनुसार देखाउने, जस्तै शून्य सुन ने। संयुक्त स्वर वर्णलाई एउटै अक्षर मान्ने, जस्तै ऐना ऐ ना दुई अक्षर।